एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार गणतन्त्र नेपालको आठौं प्रधानमन्त्रीमा निर्वाचित भए। प्रधानमन्त्रीको एक्लो उम्मेद्वार दाहालको विजय त्यति बेला निश्चित थियो जति बेला उनी एक्लो दौडमा थिए। बुधबार भएको प्रधानमन्त्रीको निर्वाचनमा दाहाललाई एक स्वतन्त्र सहित 17 दलका सांसदले मतदान गरेका थिए। दाहालले 363 मतका साथ व्यवस्थापिका संसदमा रहेको 595 सदस्यको बहुमत प्राप्त गरेकाले उनी प्रधानमन्त्रीमा निर्वाचित भएको सभामुख ओन्सरी घरतीले घोषणा गरिन्। दाहाल यस पटक प्रधानमन्त्री निर्वाचित भएपछि कम्युनिस्ट राजनीतिमा उनी अब्बल भएको पुष्टि भयो। नेपाली राजनीतिमा कुनै पनि कम्युनिस्ट नेताले दोस्रो पटक प्रधानमन्त्री हुने अवसर पाएका थिएनन्। दाहालले नयाँ इतिहास रच्ने मौका पनि पाए। प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई तथा शुभकामना दिएका छन् भने स्वदेश तथा विदेशबाट शुभकामना आउने क्रम जारी रहेको छ। आजको बिग न्युजमा हामी चर्चा गर्छौं दोस्रो पटक प्रधानमन्त्री बन्न सफल प्रचण्डका सफलता र चुनौतीका विषयमा। दर्शकहरू, नेपालमा सरकार गठन र विघटन आन्तरिक कारणभन्दा बाह्य इन्ट्रेस्टमा भर पर्छ भन्ने भनाइलाई चिर्दै पुष्पकमल दाहाल प्रधानमन्त्री बन्न सफल भए। अन्तिम क्षणसम्म पनि मधेस केन्द्रित दलको माग सम्बोधन गर्न लागि परेका दाहाल अन्ततः गणतन्त्र नेपालको आठौं प्रधानमन्त्री बन्न सफल भए। दाहालको पक्षमा 363 मत पर्यो भने विपक्षमा 210 मत पर्यो। शिक्षक पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेका सामान्य परिवारका दाहालले राजनैतिक जीवनमा धेरै उतार चढाव भोगेका छन्। उनको जीवनको जटिल क्षण 2052 सालदेखि सुरु भएको जनयुद्ध थियो। जनयुद्धलाई जित्दै संसदीय राजनीतिमा प्रवेश गरेका दाहाल दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्।
38 वर्षको उमेरमा घगडान भनिने नेताहरूलाई पाखा लगाउँदै पार्टीको महासचिव बनेका पुष्पकमल दाहाल प्रचण्ड पार्टीको निर्वाचन हारेर तेस्रो दल बनेको 3 वर्ष नपुग्दै गणतन्त्र नेपालमा दोस्रो पटक प्रधानमन्त्री बनेका छन्। दोस्रो संविधान सभाको चुनाव पछिको अङ्कगणित र तत्कालीन कङ्ग्रेस र एमाले अख्तियार गरेको माओवादी विरोधी मोर्चाबन्दीमा प्रचण्डका लागि प्रधानमन्त्री पद असम्भव थियो। तर उनले प्रधानमन्त्री बन्नका लागि धेरै दौडधुप गर्नु परेन। 12 बुँदे सहमतिपछि प्रधानमन्त्री बन्नका लागि दक्षिणलाई खुसी पार्नै पर्ने आकलन र नेपाली राजनीतिको एक संक्रामक रोग बन्दै आएको अभिशप्त सिलसिलामा यसपटक प्रचण्ड प्रधानमन्त्री बन्न दिल्ली धाइरहनु परेन।
दिल्ली र दिल्लीवालेहरू नै दिनहुँ प्रचण्ड कहाँ धाउनु पर्ने रमाइलो चक्र पार गराएर प्रचण्ड प्रधानमन्त्री बनेका छन्। यतिसम्म कि गत वर्ष 16 बुँदे सहमति गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाउने कामका लागि दिल्ली पुगेका प्रचण्ड यसपटक आफ्ना लागि प्रधानमन्त्री हातमा लिएर भारत र कंग्रेसका नेताहरू हिँडिरहेका बेला भारतले बोलाउँदा पनि प्रचण्ड दिल्ली जाने जाँगर देखाएनन्। दिल्लीप्रति दोस्रो संविधान सभाको चुनावपछि प्रचण्ड मन मरेकै थियो। निकै ठुलो अरुचि थियो दिल्लीवालेहरूप्रति, तर बाध्यता दिल्लीसँग कुरा नगरेसम्म काठमाडौँको पात पनि हल्लाउँदैन। यसपटक भने दिल्ली आफै केपी ओली प्रधानमन्त्री बनेको एक हप्ता लगत्तैबाट प्रचण्डलाई विश्वस्त पार्न निरन्तर कोसिस गरिरह्यो। संसदीय आकार घटेकाले पुष्पकमल दाहाल प्रचण्ड अनेकन कारणले आलोचित पनि बन्दै आए। दिल्लीले प्रचण्डको मन बहलाउन सकेको थिएन। उनलाई ओलीलाई नै आफ्नो बाटोमा हिँडाउन सक्छु कि भन्ने निकै ठुलो विश्वास थियो। त्यसका लागि उनले अनेकन प्रयत्न र तरिका अपनाए। ओलीले पनि हो कि जस्तो छनक बेला मौकामा दिइ नै रहे।
मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ।
ओलीले उनका सबैभन्दा निकट विश्वासपात्र विष्णु पौडेल मार्फत एउटै पार्टी बनाउने सम्म भन्न भ्याए। मुखले नबोले पनि प्रचण्ड पनि भित्रैदेखि त्यही चाहन्थे। उनलाई हौस्याउनेमा एमाले नेता वामदेव गौतम पनि थिए।
यस बीचमा सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री केपी ओली र हाम्रो बीचमा केही गम्भीर सोचहरूमा अन्तर थिए नै, तर त्यो घट्दै जान्छ या बढ्दै जान्छ भन्ने धेरै महत्त्वपूर्ण कुरा थियो। मैले यो 9 महिनाको कार्यकालमा ती गम्भीर प्रकारका अन्तर, सोचका अन्तरहरू चाहिँ तिनको प्रकृति अझ गम्भीर रहेछ भन्ने मात्रै महसुस गरेँ र काम गर्ने शैली र तरिकामा पनि हाम्रो बीचमा गम्भीर अन्तर रहेछन् भन्ने मैले महसुस गरेँ। यस विषयमा म दुई चारवटा कुरामा मात्रै यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा त हामी एउटा अप्ठ्यारो स्थितिमा यो समीकरण बनाएर अगाडि बढेका थियौँ। हामीले संविधान निर्माणको प्रक्रिया होस् या भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणसँग सम्बन्धित कुरा होस् या नाकाबन्दीको सामना गर्ने कुरासँग सम्बन्धित होस् या मधेस आन्दोलन, थारूहरूको आन्दोलन या आदिवासी जनजातिका मुद्दाहरूलाई सम्बोधन गर्ने विषयसँग सम्बन्धित कुराहरू होस्, हाम्रा पटक पटक छलफलहरू भए। तर छलफल अगाडि बढ्दै जाँदा केही ती अन्तरहरूको प्रकृति अलि बढी नै संवेदनशील रहेछ र कता कता मैले के महसुस गर्दै गएँ भने प्रधानमन्त्री ओलीजीसँग समीकरण बनाउँदै गर्दा भएका बाचा कबुलहरू हाम्रा प्रतिबद्धता र सङ्कल्पहरूलाई उहाँले बिर्सिँदै जानुभयो वा त्यसलाई अवमूल्यन गर्दै जानुभयो वा मनोवैज्ञानिक ढङ्गले भन्नुपर्दा म के भन्न सक्छु भने प्रधानमन्त्रीजीले माओवादीलाई उपयोग गर्ने, भर्याङ बनाउने र आफ्नो स्वार्थ सिद्धि गरेर त्यसलाई कमजोर पार्ने रणनीति अन्तर्गत जानुभएको महसुस हामीले गर्यौं।
एमालेसँगको दोस्ती, कुराकानी, साँझ बिहानको बात बेहोरालाई ओलीले सत्ता लम्ब्याउने मनसुवामा बदलेको प्रचण्डलाई महसुस भएपछि गत वैशाख 23 गते ओलीलाई गलाउने र दिल्लीलाई नाडी छाम्ने पहिलो एटेम्प्ट गरे प्रचण्डले। तर प्रचण्डलाई यो त सह्य भएन। सबै अरूकै मेरो त केही पनि नभए जस्तो लागेपछि भोलिपल्टै पछि फर्के र एमालेसँग 9 बुँदे लिखित र 3 बुँदे भद्र सहमति गरे। ती सहमति जे भए पनि प्रचण्ड सत्ता लोलुप होइन भन्ने देखाउन बाहेक केही काम लाग्ने छैनन् भन्ने उनलाई लागेको थियो। प्रचण्ड पछि हटेको भन्दै दिल्लीवालेहरू निकै सलबल्याङ गरे। मुखमा आएको बोल्न समेत पछि परेन। दिल्लीवालेको वास्तविक नाडी छाम्न भ्याए प्रचण्डले त्यही बीचमा। त्यसपछि बल्ल उनी दोस्रो इनिङका लागि तयार भए। बुधबार संसदमा सम्बोधन गर्ने प्रचण्डले आफ्नो केही नयाँ कार्यक्रमहरू अघि बढाउने संकेत गरे। हाल 50 लाख युवा विदेशमा रहेको दृष्टान्त दिँदै उनले त्यसका लागि दीर्घकालीन सोच बनाई जुझ्नुपर्ने बेला आएको बताए।
छोरा वा छोरी विदेशमा गएर श्रम बेचिरहेका छन्। बुढाबुढी, आमा बाउ या बच्चा बच्ची देशभित्र छन्। उनीहरू वृद्ध छन्, झन्डै झन्डै मृत्यु पर्खेर बसेको अवस्था छ। उनीहरू मृत्युभन्दा अगाडि एकचोटि छोरा वा छोरीको मुख हेर्न चाहन्छन्। त्यस्ता पचासौँ लाख नेपाली युवाहरू, तिनको लागि हामीले हाम्रा नीति कार्यक्रम र योजनामा के राख्छौँ, हामी कसरी लैजान्छौँ, महत्त्वपूर्ण कुरा मेरो विचारमा यतापट्टि छ। हामी सबै राजनीतिक दल, नेताहरू, बुद्धिजीवी, समाजसेवी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने कुरा यहाँ छ। हामी सबैका लागि दुःख र पीडाको विषय भएको छ। यो 50 लाखभन्दा बढी नेपाली युवाहरू विदेशमा छन् र दिनदिनै विदेशमा जाने क्रम बढ्दो छ।
दिल्लीले हरेक दिन साँझ बिहान नै प्रचण्डलाई आश्वस्त पार्न सकिने सबै उपाय अवलम्बन गरेकै थियो। संसदभित्रको अङ्कगणित र पार्टीको साख र हैसियत विचार गरिरहेका प्रचण्डका आसनमा आइपुग्यो प्रधानमन्त्री पद। तर प्रधानमन्त्री पदको जुन गरिमा र महत्त्व छ त्यसलाई जोगाउने दायित्व मात्र होइन, निकै ठूलो चुनौतीको पहाड उनले छिचोल्नु पर्नेछ। राजनीतिक ब्युरो, एबीसी न्युज।
बुधबार प्रचण्डलाई प्रधानमन्त्री बनाउन नेपाली कंग्रेस, मधेसवादी दल लगायत 17वटा पार्टीले मतदान गरे। प्रधानमन्त्री बन्न जति कसरत गर्नु पर्यो त्योभन्दा धेरै कसरत सरकार गठन गर्न कसरत गर्नुपर्नेछ। प्रमुख दुई दल कंग्रेस माओवादी महत्त्वपूर्ण मन्त्रालय भागबण्डा गरे सिंहदरबार छिर्ने तयारीमा छन् भने साना दल बाँकी रहेका मन्त्रालयमै राजी भएका छन्। मधेसी मोर्चा सम्बद्ध दलहरू कंग्रेस माओवादीसँग तीन बुँदे सम्झौताका आधारमा बुधबार प्रधानमन्त्रीको पक्षमा मतदान गर्दै सरकारलाई समर्थन गर्ने निर्णयमा पुगे, जुन कदमले प्रचण्ड नेतृत्वको सरकार बलियो हुने निश्चित छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी दोस्रो पटक प्रधानमन्त्री बन्न सफल प्रचण्डका सफलता र चुनौतीका विषयमा केन्द्रित छौँ। प्रचण्ड यस्तो समयको सामना गर्दै प्रधानमन्त्री बने जुन धेरैको अपेक्षाको विषय नै थिएन। उनको पार्टी संसदको तेस्रो स्थानमा भएको र पटक पटकको विभाजनको पीडा भोगेका कारण पार्टीमा राम्रा नेताको अभाव भएको भनी विश्लेषण भइरहेका बेला प्रचण्ड प्रधानमन्त्री बन्नुले उनी राजनीतिका कुशल खेलाडी भएको पुष्टि हुन्छ। उनी यसपटक प्रधानमन्त्रीको कुर्सीको लागि पछि लाग्नु परेन, प्रधानमन्त्री पद नै प्रचण्डलाई खोज्दै आयो। यस्तो अवस्था कसरी बनाए त प्रचण्डले?
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यस्तो बेलामा प्रधानमन्त्री भएका छन् जति बेला देशमा नयाँ संविधान कार्यान्वयन हुने कि असफल हुने भन्ने दोसाँधमा छ। अर्कातिर नेपाली इतिहासमै राजा महेन्द्रपछि उनै प्रचण्डले प्रधानमन्त्री बनाएका केपी ओली देशभक्त अडानमा टिकेर भारतका विरुद्ध लडे भन्ने छवि बनिरहेको छ। यति पनि ठिकै छ, तर दाहालमाथि बढ्तै भारत पक्षधर बनेको भन्ने एमाले वृत्तबाट चर्को हमला पनि भइरहेको छ। नेपालको हरेक राजनीतिक घटनाक्रममा दिल्लीले आफ्नो हात रहेको प्रचार गर्ने परम्परामा प्रचण्ड प्रधानमन्त्री हुने पूर्व सन्ध्यामा भारतीय मिडियाले गरेको प्रचारबाजीले झन संशय बढाइदिएको छ। त्यसो त प्रचण्डले आफूलाई माओवादी भनुन्जेल जे जे भने पनि जसको कुरा माने पनि उनका प्रति हेर्ने दृष्टिकोण साधारण अवश्य नै छैन। यो तथ्य उनले कति बुझ्छन्, उनका सहयोगी र पार्टीले कति बुझ्छन्, झन अप्ठ्यारो कुरा त्यहाँ छ। माओवादीले चुनाव हार्यो, पार्टीबाट वैद्यहरू अलग्गिएकै थिए। विप्लवले झन ठुलो क्रान्तिकारी हुने रहर गरेका छन्। प्रचण्डको सहयोगी बनेका बाबुराम भट्टराई पार्टीबाट बाहिरिए। नेपाली राजनीतिमा बाबुरामलाई भारत नजिक मानिन्छ, तर संयोग यस्तो परेको छ बाबुरामले नयाँ शक्ति अभियानको देश दौडाहा चलाइरहेका बेला भारतको चाहना, समर्थन र जोडबलमा प्रचण्ड प्रधानमन्त्री बनेको सन्देश प्रवाह भइरहेको छ। के साँच्चीकै माओवादी दिल्लीको प्यारो भयो कि दिल्ली माओवादीभित्र पस्यो? यो रोचक बहस चलिरहेकै छ। जानकारहरू भन्छन् दिल्लीको कुनै पनि हालतमा केपी ओली हटाउने चाहना र जसरी पनि राजनीतिको केन्द्र भागबाट शान्ति प्रक्रियाका बाँकी मुद्दा समाधान गर्ने प्रचण्डको सम्भावना खोजीले नै यो गठबन्धन बनेर उनी प्रधानमन्त्री बनेका हुन्। तर दुवैले सोचे जसरी काम हुन धेरै गाह्रो छ। तत्कालका लागि भारतको मुख्य उद्देश्य पूरा भएको छ। केपी ओली अपदस्थ भएका छन्, तर प्रचण्ड सत्ता स्वार्थ भएका छन्। उनको उद्देश्य पूरा हुने नहुने यकिन भन्न सकिँदैन, परिणाम नै हेर्नु पर्नेछ।
संसद र स्थानीय निकाय लगायतको जुन हामी कहाँ विभिन्न तीन तहको राज्यको परिकल्पना गरिएको छ स्थानीय सरकारदेखि, यो तिनटै तहको निर्वाचन सम्पन्न भएर अगाडि नबढुन्जेल जोसुकैको सरकार बने पनि त्यो चुनौतीसहितको सरकार हो। अहिले ओलीले बेहोरिरहेको चुनौती पुष्पकमल कहाँ त्यो सिफ्ट हुने प्रचण्डकोमा भनेको मधेसको समस्या भनेर जे भनिएको छ त्यो यथावतै छ। इन्डियासँगका सम्बन्धहरू पनि अझै नर्मल भएका छैनन्। अनि मधेसको समस्या भनेर भन्दा पनि खास गरी सीमाङ्कनसँग सम्बन्धित सङ्घीयता प्रादेशिक संरचनासँग सम्बन्धित समस्या हो। त्यो समस्या हल गर्ने कुरा एमालेको सहभागिता बिना काङ्ग्रेस र माओवादीले मात्रै गरेर हुँदैन।
के प्रचण्डले आफ्नो उद्देश्य पूरा गर्न सक्लान्? विश्लेषकहरूले आशंका गरे जस्तै माओवादी अल्मलिएला कि प्राप्त अवसर र सम्भावनालाई भरपूर उपयोग गर्ला? त्यसो त उनले प्रधानमन्त्री चुनिनु अघि राष्ट्रिय हितमा रहेका योजनामा राजनीति हुँदैन भनेर प्रचण्डले संसदमा प्रतिबद्धता पनि जनाए। हुलाकी राजमार्ग र फास्ट ट्र्याक नेपाललाई बनाउने उद्घोष समेत गरे।
म के भन्न चाहन्छु भने ती विकास निर्माणका आयोजनाहरू 9 महिना अगाडि यो सरकार गठन भएपछि मात्रै सुरु भएका होइनन्। चाहे त्यो हुलाकी मार्गको कुरा होस्, चाहे त्यो फास्ट ट्र्याक रोडको कुरा होस्, चाहे अन्य आयोजनाका कुरा हुन्, त्यो यो सरकारभन्दा धेरै पहिलेदेखि नेपालमा परिकल्पना गरियो, तिनलाई अगाडि बढाउने जमर्को गरियो र त्यो प्रक्रिया अहिले अब नयाँ सरकार बन्यो भने त्यसले ती कुरालाई अगाडि बढाउनेछ र त्यो सरकारपछि आउने सरकारले पनि देशका ती दूरगामी महत्त्वका आयोजनाहरूलाई निरन्तर राज्यले, देशले अगाडि बढाइराख्छ, बढाइराख्नुपर्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु र आफ्नो तर्फबाट पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रचण्डले प्रधानमन्त्रीमा निर्वाचन हुनु अघि संसदमा दिएको सम्बोधन मार्फत प्रतिबद्धता जनाए जस्तै पुरानो गल्तीबाट पाठ सिकेर अघि बढ्लान् या पुनः गल्तीमाथि गल्ती खप्टिँदै जाला, सिङ्गो माओवादी र अध्यक्ष प्रचण्डको भविष्य त्यसैमा अल्झिएको छ। राजनीतिक ब्युरो, एबीसी न्युज।
प्रचण्ड नेतृत्वको नयाँ सरकारको आगमनसँगै विद्यमान समस्या समाधान हुने संकेत मिलेको छ। मधेसवादी दलमा आबद्ध भएका दलहरूसँगको सम्झौता कार्यान्वयन भए प्रचण्ड नेतृत्वको सरकारले स्थानीय निकायको निर्वाचन गराउन पाउनेछ, जुन स्थानीय तहमा माओवादीको धार बलियो बनाउने मौका पनि हो। प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाको अवस्था सामान्य जस्तै भए पनि संविधान कार्यान्वयनको चुनौती गम्भीर रूपमा खडा भएको छ। संविधान संशोधन गर्दै सीमाङ्कन लगायतका माग कसरी पूरा गर्ला दाहाल नेतृत्वको सरकारले? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी दोस्रो पटक प्रधानमन्त्री बन्न सफल प्रचण्डका सफलता र चुनौतीका विषयमा केन्द्रित छौँ। बुधबारको संसद बैठकमा प्रधानमन्त्रीमा निर्वाचित हुनु अघि प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विगतको संसद बैठकमा प्रचण्डलाई लगाएका केही आरोपको सिधै खण्डन गरे। उनले ओलीले जनतालाई देखाएको सपना पूरा गर्न नसकिने तर विकास निर्माण र वैदेशिक सम्बन्ध भने सुधार गर्ने वचन दिए। बुधबारै प्रचण्डले कंग्रेसको उपस्थितिमा मधेसी मोर्चासँग 3 बुँदे सम्झौता गरे। सम्झौतै सम्झौताको जगमा बन्ने सरकार शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिँदै संविधान कार्यान्वयनमा कसरी सफल होला त?
नेपालमा गठबन्धन संस्कृति निकै विकृत छ। मानिसहरू यति आजित भएका छन् कि यस्ता खाले सरकार हुनुभन्दा नभए पनि हुने भइसकेको छ। नयाँ संविधान बन्ने बेलामा जनताबाट निर्वाचित कार्यकारी प्रमुख हुनुपर्दछ भन्ने व्यापक जनताको चाहनालाई अन्तिममा एमाले आफ्नो प्रस्ताव लत्याएपछि त्यो त्यसै अल्पत्र पर्यो। माओवादीले पनि बाध्य भएर छाड्नु पर्यो, किनकि उसको हैसियत नै आफ्नो नारा छाड्नु बाहेक अरू गर्न सक्ने अवस्थामै थिएन। नयाँ संविधानपछि झन विकृत संसदीय गठबन्धनको खेल जारी भएको छ। यसले नेपाललाई कहाँ पुर्याउने हो कसैले भन्न सक्दैन। हरेक वर्ष सरकार फेरिने चलन चल्तीको बोलीमा अब हरेक 9 महिनामा म्युजिकल चेयर जसरी सरकार फेरिने तहमा आइपुगेको छ। प्रचण्ड ओली बीचको भद्र सहमति अभद्र भएपछि प्रचण्ड र देउवाका बीचमा औपचारिक रूपमै 9-9 महिना दुईजनाले सरकार चलाउने सम्झौता भएको छ। यो सम्झौताले नयाँ नाम पाएको छ, म्यादी प्रधानमन्त्री। त्यसलाई अझ बढी प्रचण्डकै सहयोद्धा बाबुराम भट्टराईले म्यादी प्रधानमन्त्रीबाट के आशा गर्ने भन्दै प्रतिक्रिया जनाएपछि अझ बढी चर्चा पाएको छ।
यहाँ सरकार फेर्ने र कुर्सी साटासाट गर्ने कुरा यो कुनै पनि नौलो होइन। उहाँको त सुरुमै म्याद तोकेर आएको जुन म्यादी सरकार छ, अब त्यसले उहाँले कति काम गर्न सक्नुहुन्छ, एउटा ठुलो चुनौती उहाँलाई चाहिँ छ। त्यसैले यहाँ व्यक्तिको प्रश्नभन्दा पनि यहाँ प्रणालीको प्रश्न हो। एउटा खिचडी प्रकारको संसदीय शासकीय प्रणाली हामीले संविधानमा चाहिँ अपनायौँ, जो कि त्यसलाई बदलेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली जानुपर्छ भन्ने हाम्रो मत थियो। त्यसका बावजुद पनि जुन पुरानै प्रणालीको निरन्तरता रह्यो, त्यो प्रणाली रहेसम्म यस्तै सरकार फेर्ने काम फेरिरहने परिपाटी मात्रै हुन्छ र यसो झन् म्यादै तोकेर बन्ने प्रधानमन्त्रीले त सुरुदेखि नै काम गर्न पनि सक्दैन, प्रशासनले पनि टेर्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि आफ्नो स्वार्थ अनुकूल त्यसलाई घुमाउन खोज्छन्, काम गर्न धेरै कठिनाइ हुन्छ।
प्रधानमन्त्री नबन्दै उसको आयु गणना हुने परम्परा नयाँ कीर्तिमान थपेर प्रचण्डको अवधिको औपचारिक गणना सुरु भइसकेको छ। तर 9 महिनाको अवधिभित्रै प्रचण्डले प्रधानमन्त्रीका रूपमा मधेसवादी दललाई चित्त बुझाएर चुनावी बाटोमा लैजानु पर्नेछ।
कमसेकम स्थानीय तहको निर्वाचन प्रचण्डले सम्पन्न गराउन सके भने सबैभन्दा ठूलो उपलब्धि त्यही हुनेछ। त्यसबीचमा शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्नु त छँदैछ। यसमा उनी कति सफल होला?
यो दोस्रो पटक प्रधानमन्त्री हुनु भनेको के हो भने पहिले भएका गल्तीहरू नदोहोर्याउने एउटा अवसर हो। दोस्रो के हो भने पहिलोचोटिबाट सिकेका पाठहरू लागू गर्ने, राम्रो काम गर्ने, त्यो पनि अवसर हो। त्यसैले यो एउटा नयाँ किसिमको सम्भावना देखिँदैछ। अब उनले यो चुनौतीलाई कसरी सामना गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
एक अज्ञात विद्रोही नेतादेखि गणतन्त्र नेपालको दोस्रो इनिङमा प्रधानमन्त्री हुने मात्र होइन, म्यादी प्रधानमन्त्रीको उपमा समेत प्रचण्डले पाएका छन्। समाजमा खिस्सी टिउरी गर्न भनिएको म्यादी भन्ने अवधिभित्र उनले तोकिएका केही काम र विदेश सम्बन्धलाई सन्तुलनमा राख्न सके भने म्यादी शब्द एक निर्दिष्ट लक्ष्यमा बदलिने निश्चित छ। प्रधानमन्त्री चुनिनु अघि संसदको सम्बोधनमा प्रचण्डले अहिलेको ज्वलन्त समस्या रहेको मधेस समस्या समाधान गर्नका लागि पुलको काम गर्ने उद्घोष गरे।
सबैलाई थाहा भएकै कुरा हो, मधेस लगायतका समुदायका संविधानप्रतिका भनाइहरू, असन्तुष्टिहरू र त्यसका क्रममा भएका आन्दोलनहरू र त्यति बेला एउटा निश्चित कालखण्डमा प्रतिपक्षको नेताको हैसियतले मैले यी मुद्दाहरूका आधारमा आन्दोलनको नेतृत्व गरेको संयोजकको हैसियतले त्यसको नेतृत्व गरेको कारणले पनि म के ठान्छु भने मेरा केही जिम्मेवारी छन्, मेरो दलका पनि केही जिम्मेवारी छन्। यो समस्या समाधान गर्न पुलको काम गर्ने भूमिकामा मैले के ठान्दछु भने सायद म यो समस्या समाधान गर्ने एउटा इतिहासले अगाडि सारेको स्वाभाविक पात्रभित्र म पर्दछु।
संसदको भाषणबाट चुनाव हुने दिनमा उनले व्यक्त गरेका ती प्रतिबद्धता कति पुरा होलान्? उनलाई सही ट्र्याकमा हिँडाएर देशलाई दुर्घटनाबाट जोगाउन सचेत नागरिक समाज र मिडियालाई निरन्तर निगरानी गरिरहनु पर्दछ। राजनीतिक ब्युरो, ABC news.
दर्शकहरू, प्रधानमन्त्रीमा निर्वाचित हुनुअघि प्रचण्डले आफू प्रधानमन्त्रीमा निर्वाचित भएमा सहमतिको राजनीतिलाई प्राथमिकतामा राख्दै देश र जनताको हितको लागि काम गर्ने प्रतिबद्धता जनाए। भारत र चीनको सहयोगमा देशको विकास गर्न आफ्नो सरकारले सक्दो पहल गर्ने उनको प्रतिबद्धता थियो। प्रचण्डले आफूलाई गाली गर्नेहरूले आफ्नै निर्णयमा अडिग नहुने भन्दै आलोचना गर्नेहरूलाई राम्रै जवाफ दिन भ्याए। ओलीप्रति कटाक्ष गर्दै प्रचण्डले जनयुद्धको सफलता र विस्तृत शान्ति सम्झौता कसको निर्णयले सफल भएको भन्दै प्रतिप्रश्न गरेका थिए। प्रश्न र प्रतिप्रश्नको सामना गर्दै प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निर्वाचित भएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट शुभकामना आउने क्रम जारी रहेको छ। देखिएका चुनौती चिर्दै जनताले महसुस गर्ने काम गर्न प्रचण्डलाई हाम्रो पनि शुभकामना। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.